भन्नेले त अनेक भने, सुशीला कार्की विदेशीको डिजाइनमा प्रधानमन्त्री बने, सुशीला कार्कीलाई संविधानले चिन्दै चिन्दैन, उनी असंवैधानिक प्रधानमन्त्री हुन्, यो सरकारले फागुन 21 मा चुनाव गराउन सक्दै सक्दैन, कार्कीलाई भेट्न राति राति विदेशीको गाडी सिंहदरबारमा लाइन लाइन लगाएर छिर्छ, यो सरकार त पुरै विदेशीले बनाइदिएको हो, अब यो नेपाल भन्ने देश त रहँदै नरहने भयो, अरू के के हो के के भनी साध्य छैन, गनी साध्य छैन। तर चारैतिरको बाधा, अवरोध र दुर्घटनामा गइसकेको देशलाई सकि नसकी काँध हालेर पूर्व र पश्चिम फर्किएको एमाले, काङ्ग्रेस र जेन्जीहरूलाई मिलाएर तोकेकै समयमा देशमा यति शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न गराएर सुशीला कार्कीले आफूलाई इतिहासकै अब्बल र सफल प्रधानमन्त्रीको रूपमा स्थापित गरेकी छिन्। आज देशैभर मतदान सम्पन्न भएको छ। अब कुन दलको कति सिट आउला, त्यसपछि कसको सरकार बन्ला भन्नेमा तपाईँ हामी सबैजना उत्सुक छौँ। तर यो दिन यति सजिलै आएको भने थिएन। याद गरौँ, भदौ 23 र 24 मा जेन्जी आन्दोलन भएपछि त्यसको 3 दिन अर्थात् भदौ 27 गतेसम्म देश यति अन्यलमा थियो कि कुरै नगरौँ। बङ्गलादेशै कुरा गर्ने हो भने पनि विद्यार्थी आन्दोलनले हसिना शेखको सरकारलाई अपदस्थ गराएपछि युनुसको नेतृत्वमा बनेको अन्तरिम सरकारले निर्वाचन गराउनलाई मात्रै 1.5 वर्षभन्दा लामो समय लगायो। हसिनाले देशै छाडेर भागिसकेपछि पनि लामो समय त्यहाँ अशान्ति रह्यो। ठ्याक्कै नेपालको हालत पनि उस्तै थियो। अघिल्लो निर्वाचनले चुनेको संसद भङ्ग भएको अवस्था थियो। शक्तिशाली गठबन्धनको प्रधानमन्त्री ओलीले राजीनामा दिएको अवस्था थियो। देशका महत्त्वपूर्ण निकायहरू आगोले जलेर नष्ट भएको अवस्था थियो। आन्दोलनको मौका छोपेर 14,000 भन्दा बढी कैदीबन्दीहरू भागेको अवस्था थियो। प्रहरीको हात हतियार लुटिएको अवस्था थियो। अझ योभन्दा पनि खतरनाक र डरलाग्दो त देशमा शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरीको मनोबल यतिसम्म गिरेको थियो कि जसको आज हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्तो बेलामा यो देशलाई सम्हाल्छु भनेर अगाडि आएकी कार्कीलाई तपाईँ हामीले पनि विश्वास गर्न सकेको थिएनौँ। सत्ताबाट अपदस्थ भएको काङ्ग्रेस, एमाले जस्ता ठूला राजनीतिक दलहरू यसै पनि यो सरकारप्रति खुस थिएनन् नै। तर जुन जेन्जीहरूले सामाजिक सञ्जाल डिस्कोर्डमा भोट हालेर उनलाई प्रधानमन्त्री बनाए, त्यही जेन्जीको पनि आँखाको तारो बनेका थिए कार्की। हरेक दिन थरीबरीका जेन्जी समूह आउने, सबैको आफ्नै खाले माग, लौ भएन, काम गर्न नसक्ने भए आजै राजीनामा दे, भोलि राजीनामा दे भनेको छ। सडकमा आएर धरना बसेको छ, सामाजिक सञ्जालमा उस्तै गाली गरेको छ। यता दुर्गा प्रसाई जस्ता समूहहरूले आजै आन्दोलन गर्छु, भोलि आन्दोलन गर्छु भनेर भनेको भनेकै छ। उता 10 वर्ष युद्ध लडेर आएका विप्लव समूहले तलाई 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 सुशीला हँ भनेर धम्की दिएको छ। यति साह्रो गन्जागोल र असहज परिस्थितिको बावजुद पनि कार्की नेतृत्वले धेरैले नसोचेको र विश्वास गर्न नसकेको यो निर्वाचन गराउन सफल भएकी छिन्। सायद त्यसैले होला उनलाई धेरैले आमा भनेर सम्बोधन गर्छन्। खैर, कार्कीको न्यायिक यात्रालाई पनि अरूको भन्दा विशेष र फरक तरिकाले हेर्ने र व्याख्या गर्ने गरिन्छ। देशको प्रधान न्यायाधीश रहँदै गर्दा पनि दलहरूको दबावभन्दा न्यायिक आँखाले आफ्नो कार्यकाल पुरा गरेको एक सफल न्यायाधीशको दर्जा उनलाई मिल्ने गर्दछ। खैर, कार्कीको सरकारले देखाएको यो चुनावी सफलताबारे हेर्दै गर्दा तपाईँ हामीले बिर्सन नहुने अर्को पाटो पनि छ, जुन हो नागरिकको अपेक्षा पुरा गर्न नसकेको। जसरी बङ्गलादेशमा युनुसको नेतृत्वमा बनेको अन्तरिम सरकारले विद्यार्थी आन्दोलनमाथि दमन गर्ने हसिनाको सत्ता र दललाई कारवाही गर्ने काम गरेको थियो, त्यसरी नै नेपालमा पनि कार्की नेतृत्व सरकारले जेन्जी आन्दोलनमाथि भएको दमनलाई न्याय देला, भ्रष्टाचारलाई कारवाही गर्ला भन्ने धेरै नागरिकको अपेक्षा थियो। तर यसो हुन भने सकेन। अरू त अरू कार्की सरकारले नै 3 महिनाभित्र जेन्जी आन्दोलनको वास्तविकता पहिल्याउने अनि प्रतिवेदन सार्वजनिक गर्ने भनेर बनाएको जाँचबुझ आयोगको रिपोर्ट 6 महिना पुगिसक्दासम्म पनि बाहिर ल्याउन सकेन। खैर, हुन त प्राय अन्तरिम सरकारको काम भनेकै देशमा शान्तिपूर्ण तरिकाले निर्वाचन गराएर जनताबाट निर्वाचित भएर आएको नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्नु नै हो, जुन काम साँच्चै कार्की सरकारले सफलतापूर्वक सम्पन्न गरेको छ। सायद तपाईँ हामी जनताले नै अन्तरिम सरकारसँग अलिक बढी अपेक्षा राखेका रहेछौँ। अन्त्यमा सुशीला कार्की लगायत सम्पूर्ण अन्तरिम सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब बाँकी यो देशले कस्तो नेतृत्व पाउने भन्ने कुरा करोडौँ नेपालीले आज गरेको मतदानले अबको 48देखि 72 घन्टाभित्र नतिजा दिइहाल्नेछौँ र तपाईँ हामीले थाहा पाइहाल्नेछौँ। आशा गरौँ अब पक्कै पनि यो देशले सही नेतृत्व पाउनेछ र देश पुनः लयमा फर्कनेछ।